हेलो नमस्ते, welcome back on my channel. हामी चाहिँ आज भने पनि यो धेरै दिन भइसक्यो, हामी चाहिँ म्यामलाई फेयरवेल दिनलाई क्लब हेटौँडामा हामीले सानो प्रोग्राम राखेको थियौँ अनि हामी त्यहाँ पुगेका थियौँ। यहाँ गीतहरू भएर मैले म्युट गरिदिएको छु। यहाँ फोटो सेसनहरू यताउति चल्दैछ, सबैजना आउनुभएको छैन। हामी 5-7 जना चाहिँ धेरै नै चाँडै आयौँ, 2-3 घन्टै सायद चाँडै आयौँ होला। अनि यहाँ यसो फोटोसोटो खिचेर रमाइलो गर्दैछौँ।
कहाँ अरे हामी?
क्लब हेटौँडा।
किन अरे?
हामी किन आएको? हामी यहाँ म्यामलाई फेयरवेल दिन आएको।
भनिसक्यो।
म्यामलाई बिदाई कार्यक्रम गर्न आएको। म्यामले हामीलाई 3 महिनासम्म दिनुभयो।
चस्मा त्यो भएन।
त्यस कारणले आज चाहिँ यो प्रतियोगिता खास गरी हामीले म्यामको लागि राखेको छौँ। यस
आज बल्ल बच्चाखेरि बनेर आयो। आज बल्ल।
कोही दिदीलाई थाहा हुँदैन नि त।
कहाँ छोइदिएको त? सानो बनायो। मलाई यो चस्मा कति देख्छ?
यही रहेछन् रे। ओइ भावना बोल न, कस्तो मिठो आवाज आएको तिम्रो। फेरि
नहेरिकन गर न, दिदी मोबाइल चलाउने पनि भन्नुभएको थियो।
नमस्ते सबैजनालाई, म चाहिँ
हाम्रो नमस्ते सबैजना कति धेरै हुनुहुन्छ हेर्नु है।
सबैजनालाई नमस्ते। सबैजना आफ्नो ठाउँमा उपस्थित भएर बसिदिनु हार्दिक अनुरोध गर्दछु। र यहाँ हाम्रो बहिनीले एउटा प्रतियोगिता दिनुहुन्छ भनिरहनु भएको छ र उहाँलाई साथ सपोर्ट गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। र सबैजनाले एकदम साथ सपोर्टका साथ उहाँलाई एकदम उत्साह जगाइदिनु हुन। ल यति भन्दै म चाहिँ आफ्नो 3-4 शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद।
मिले हो तुम हमको बड़े नसीबों से चुराया है।
बडे नसीबों से चुराया।
हेलो।
मेरो हृदयदेखि नै नमस्कार र अभिवादन। साथै यहाँ उपस्थित हुनुहुने हाम्रो आदरणीय दिजु नेहा दिदीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र सबै साथीहरूले तालीको माध्यमबाट स्वागत गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
सम्झना आफ्नो दुनियाँमा सरलाई हेर्न।
धन्यवाद।
यसै गरी हाम्रो साथी उर्मिलाज्यूलाई, यसै गरी नेहा मायालाई, यसै गरी रिना डार्लिङलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो दिदीबहिनीहरूले के गर्न लाउनु भएको हो अहिलेसम्म हामीले थाहा पत्ता नलागेको हुनाले हामी धेरै अनमल्ल धेरै अनमलमा छौँ। हो साथीहरू, मलाई यो माइक बन्द राख्नु भएकोमा म हृदयदेखि धेरै भएको छु।
हेलो, यहाँ आएर आफ्नो मनमा लागेको कुराहरू दुई शब्द यहाँ राखिदिनु हुन अनुरोध गर्दछु। आउनुहोस् होला।
ल्याउ त साथी।
अगाडि गएर मलाई भएन है। ए दिदीका त्यो दिदी फेरि बोलाएर ल्याउँदा अब। हेलो, अब गीत बजिहाल्छ, भइहाल्यो नि यो। आउन भित्र। हेलो, अहिले यो भावना कनेक्ट गर के,
ए नमस्ते, यहाँ उपस्थित सम्पूर्ण मेरा प्यारा प्यारा साथी दिदीबहिनीहरू सबैमा।
वाइफाई छ।
अनि अब के बोल्ने होला है?
ओ यो स्क्यानर निकालेर देऊ त, स्क्यान गर्न देऊ न। स्क्यान वाइफाई हालेको छैन एकछिन ल।
नमस्ते दोहरिया। अनि
मसँग छ।
तिम्रो बोलीले मेरो गर्दन
होइन होइन, म एउटा गीत सुनाइदिन्छु है। अब मेरो आवाज यस्तै छ, के गर्नु होइन, माइन्ड नगरिदिनु होला।
हुनु परिहाल्यो।
तू ही मुझको बता दे चाहूँ मैं या ना
टिका लाउन बस्नु पर्यो क्या त्यहाँ सोफामा। वाह वाह, सक्छ त रहेछ कि।
अपने तिमी के गर्नु थाल्यो बाहिर?
त्यो पनि माइकमै भन्नु न दिदी, त्यो पनि माइकमै भन्नु।
ट्र्याक बजाउला होला कि?
ठ्याक्कै मोबाइल पनि हल्लिरहेको त्यस्तो भर्खर म गिन्ती भइरहेको हात मिला। रिया कस्तो माया गर्नु पर्दैन, आफ्नो हात मिलाउ न।
भिडियो बनाइदेऊ रे उसको।
मेरो फ्यानहरू।
One selfie, one selfie,
selfie.
Autograph लियो माया।
म यहीँ आउँछु, तिमीले अटोग्राफ नदिएसम्म आउँदिनँ।
खोइ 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 फेरि बनाउन। अनि सिङ्गर प्र्याक्टिस गर्दै हुनुहुन्छ।
दिनु हुन अनुरोध गर्दछु र मैले यो माइक चाहिँ उहाँलाई दिएँ।
हस्तान्तरण गरी भन न। यो पनि दिनु, म लिरिक्स हेर्छु। राम्रोसँगले आउँदैन है, यसो जस्ट रमाइलो।
यहाँ चाहिँ अब ट्र्याकमा गीत गाउँदैछ समिताले, अनि त्यही भएर मैले म्युट गरेको, कपिराइट म्युजिक आउँछ नि त फेरि, त्यही भएर। अनि रमाइलो गऱ्यो हामीले।
विश्वगीत। मन पऱ्यो त्यो गीत।
अस्तिको कुन गीत रे? त्यतिकै हामीले गाउनु
यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ।
ल गाउँछु ल। यो गीत रे।
कहाँ गयो रिया? औ पूजाले फोटो खिच्नु।
यहाँ चाहिँ हामी रमाइलो गर्दैछौँ, हाँस्दा हाँस्दा पेटै दुख्छ, के गर्ने, अहिले हाँस्छौँ एकछिनमा रुन्छौँ पनि, इमोसनल पनि हुन्छौँ धेरै कुराहरूमा है। अब साथीभाइसँग धेरैजनासँग 7-8 महिनाको बन्डिङ, कोहीसँग 3-4 महिनाको बन्डिङ होइन, सबै याद आउँछ नि त। अनि फेरि कहिले भेट्ने होला, त्यसमाथि अब आफ्नो आफ्नो सर्कलहरू पनि थियो, ग्रुपहरू पनि थियो, अब हाम्रो आफ्नै ग्रुप थियो। अब हामी अझ समितालाई देखेर ऊ बढी इमोसनल भइरहेको थियो अझै है। अनि म पनि सुरुमा त त्यस्तो केही लागेको थिएन, अनि आफ्नो उहरू सम्झिँदाखेरि चाहिँ अलिअलि इमोसनल भएँ म पनि, हामी पनि भयौँ। यहाँ चाहिँ हामी भोक लाएर अनि धेरै टाइम बाँकी छ होला भनेर अनि हामी यतिजना चाहिँ खाजा खान गएर फर्क्यौँ। हामी त्यहाँ चाउचाउ खायौँ, अरू त के खानु र, यो अब हामीले नै बुझ्छौँ यहाँ के भएको भनेर है। हामी यतिजनाले रमाइलो भयो, जे होस् एउटा मेमोरी। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching.
करिश्मा रिसाइरहेको थियो हामी मिलेर लगाएर भनेर।
सरू क्रिस्टिन लागेन व्हाइटहरू पछाडि
के अरे यता हेरौँ, के भने साथी? साथी के भने? के भने? एकैचोटि म हुन रहेछ।
सबैजना आएको छैन नि त है। मैले त अहिले पो याद गरेर है, ठ्याक्कै सबैजना आयो रमाइलो हुन्थ्यो भने।
मेरो ट्याटो आउला है,
पैसा मिलाएर त यहाँ पनि खानु सोधौँ न लिएर आएर
उनीहरू जान्छ होला। हामीले बनाएको करेन्ट आउँछ कहिले खाने होला अब?
मेरो प्लेट खाली छ।
बियर अर्ना एउटा एउटा सबै जाऊ, कोही आइछ?
हो त
बच्चाको छैन त।
लाइटर छैन।
शिखर आइसकेपछि त्यो
बोल्छ नि, आगै बोल्छ नि, हुँदैन।
भिडियो भएको छैन तपाईँको?
भएन।
मेरोमा कनेक्ट होला, ब्लुटुथ अफ गर्नु।
के हो
रोको चाहिँ किनभने
मलाई ल्याउन।
मलाई नि भर्खर आयो।
के गरे आयो?
तिमीहरूलाई हेर, अरूलाई त होइन, हामी आफ्नो चाहिँ म्याम भन्दा पनि हामी आफ्नो चाहिँ।
यसलाई हेर न।
के भनेको थिएँ मैले?
के गर्न गएको मान्छे?